हाई सफरली।
राम्रो देखियो।
अँ।
हामी पढाउनु सरहरू त कोही नै छैन होला।
को र?
खै।
गाइज, हामी चाहिँ आज लङ टाइम हामी स्कुल जाँदैछौँ।
लास्ट टाइम आएको भनेको म र सफली हो।
म चाहिँ कति, म 10 पास गरेपछि बल्ल आएको अहिले।
अँ।
स्कुल चाहिँ त्यही ऊ त्यो हो।
के हो, ताक्सा शिला एडुकेसन।
तिला होला नि।
त्यही त हो नि।
ताक्सा भनेथिस्।
अरे वा।
आफ्टर लङ टाइम हामी स्कुल आउँदैछौँ।
ये।
कोही पनि को र छैन, पुरा चेन्ज भयो टोटो।
ओए, ऐना पनि रहेछ, आइज सेल्फी।
अनि हाम्रो पालामा त थिएन, ऐना पनि थिएन, केही पनि थिएन। चिज खै सफाइ।
दुईटा पिम्पल आयो यार मेरो यहाँ।
मेरो पनि यहाँ।
उही मोबाइलको कभर यस्तो फोहोर भयो मेरो। अलि नजिक आउन आइज सफली, आइज।
के अरे, ex student of NJP Secondary English Boarding School.
एनजिबिएन्स forever भन्न।
उही हाम्रो पालामा त कहिले पिङ हाल्दैन न, अहिले त पिङ पनि छ।
त्यो सानो बच्चाहरूले हुन्न।
चल चल नै हामी खेलौँ न हामी पनि। किन
बाँच्यो बस। उयो हाम्रो 10 क्लासको रुम यो। हामीले लेखेको नामहरू छ।
सबै हो नि हामी पढेको 8, 9, 10।
होइन, 10 त अलिक स्पेसल हुन्छ।
नाम छैन, पुरै त्यो मेट्दिएको हामीले पेन्ट लगाएर।
किन मेटिदिएको? किन मेटिदिएको? Oh my God. हामी 10 क्लासमा यहीँ बसेर पढ्थ्यौँ।
यहाँ नाम देखाउँथ्यो नि यहाँ, मैले अस्ति एक बेला सोधेको थिएँ अनि सबै मेटाइसक्यो।
अँ अँ, ऊ यहाँ थियो होइन नाम? यहाँ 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 हो पे, ओजुले लेखेको नाम।
यहाँ हो। यता फेरि मोनिका लेखेको।
यता ओजुले लेखेको थियो।
मोनिका रहेछ, ऊ चाहिँ अर्कै लेखेको होला तर मोनिका रहेछ।
ए,
उसको चाहिँ मजाको
यिनीहरू दुइटा नै डेस्क पार्टनर थिए पहिला। मलाई त यहाँ लाइट छैन।
हामी लास्ट बेन्चमा हुन्थ्यौँ।
लास्ट डेस्कमा त मोनिकाहरू हो।
धेरै हल्ला होइन, हामी त्यो पहिला सुरु धेरै हल्ला गरेर त्यो टिकाराम सरले हल्ला गराउनु।
टिकाराम सर होइन,
अनि टिकाराम सरले पनि भनेको यिनीहरू बहुत हल्ला गरे हुनुहुन्थ्यो।
टिकाराम सर कहाँ हुनुहुन्थ्यो? हामी त्यो पछि
नेपाली पढाउनु थियो त।
पहिला त पहिला पो हुनुहुन्थ्यो, पछि खुल्लाले सबै मिलाइदिएपछि चिन्नुहुन्थेन कि।
अँ, पछि हुनुहुन्थ्यो त। हामीलाई अर्को म्यामले पढाउनु हुन्थ्यो नेपाली।
त्यो यसको
यसको फेभरेट, यसको त सबै फेभरेट।
म फेभरेट भन्न,
अँ, यसको
यस्तो हो के
मेरो फेभरेट होइन कि म फेभरेट
यस्तो
बोले
नाम के अरे नम्बर दिन्थ्यो क्या त्यसो भए फ्रीमा नम्बर दिन्थ्यो, फ्रीमा हो डिस्क्रिमिनेसन।
म जान्ने थिएँ। ए एससीको रिजल्ट हेर न त, एससीको रिजल्ट हेर न त।
अहिले त कति थोरै अन्त स्टेट थोरै भयो कि हाम्रोमा त यहाँ पनि थियो अनि यहाँ पनि थियो त।
अँ, चारवटा।
यसले पनि नाम लेख्थ्यौँ यहाँ।
हामीलाई चाहिँ सेकेन्ड बेन्चमा राखिदिएको कि थर्ड बेन्चमा।
हामी आउँदाखेरि यो डेस्क बल्ल आएको थियो नि, हामी 10 क्लास पढ्दाखेरि यो बेन्च चलाउँछ।
हामीले फर्स्टमा युज गरेको। के अरे, यहाँ चाहिँ पेले को बस्थ्यो अरे?
सुस्मिता।
बारालीलाई कसले चिने रहेछ बारालीलाई?
हँ? के चाहिँ
म चाहिँ कुनामा बस्थेँ, यहाँ ढक बस्थेँ, अनि आशा बस्थेँ, त्यहाँ पेले बस्थेँ छेउमा।
ढक छेउमा बस्थेँ।
हेर्न हेर्न आएको होला नि हाम्रो
छैन, हाम्रो त त्यो
हामीले जसेको कति भयो थाहा? 7 वर्ष भयो, 7 वर्ष।
होइन, त्यही पनि यही डेस्क हो भन्ने हुन्न नि त, कता कता मिक्स म्याच भएर थोत्रो भइसक्यो नि त्यत्रो वर्षसम्म त।
यो होइन, हामी यस्तो थोत्रो देशमा बसेको होइन।
7।
छैन, यस्तोमा त नामै लेखेको होइन हामीले।
हे त 80 ब्याचसम्म लेखिसकेन।
अँ, त्यो 80 भएछ।
6 वर्ष जाम अर्को कोठामा,
किन जाने र?
अर्को ठाउँमा त बसे पनि
ए होइन, यो कोठामा धेरै मेमोरिजहरू छ नि त।
तर के गर्ने, हाम्रो मेमोरी चाहिँ नराखिदिएको रहेछ।
अँ, सबै मेटाइदियो रहेछ। हामी ऊ त्यहाँ बसेर कति पढ्थ्यौँ है 10 क्लासमा।
हामीहरू चाहिँ म त त्यहाँ पढ्थेन यार।
पढ्थ्यौँ यार म त। अनि यो के भन्छ, ग्राउन्डमा बसेर पनि कति पढ्थ्यौँ। पढ्ने होइन, टाइम पास गर्ने। त्यो के छ, रातिमा डान्स क्लास कुन हो र?
यो माथि
उयो
जाऊँ न हेर्न।
यो त्यता खुल्ला छ कि?
छैन हौ, छैन।
चापी लिएर आयो भए हुन्छ नि।
यो चाहिँ के हो त तलको?
नर्सरी क्लासहरू हो नि त।
नर्सरी एलकेजी युकेजी त उता हो। 1 2।
ओए, यहाँ पनि ऐना रहेछ यहाँ त। यहाँ गाइडर
अँ,
सुझाव।
सुझाव। यो त स्टोर रुम फेरि ऐना
होइन, अहिले चाहिँ कति रहेछ र? ल जता त त्यो होइन, माथि माथि त चापी लगाएको के हेर्न छैन र?
यहाँ म त जाने।
जान्न उता त टोइलेट छ।
होइन कि मेरो यहाँ पनि मात्र मेमोरी।
अँ, त्यस्तो होला नि तपाईँलाई। हाम्रो स्कुल हटन, म भित्र यसो भित्र बस्छु।
त्यहाँ स्कुलै देखिन्न कि।
कताबाट देखिन्छ त? हामी त्यहाँ कति खेल्थ्यौँ भन सब घर।
उयसमा मेन चाहिँ यतापट्टि।
के भन्छ नि,
यति धेरै हामी भलिबल खेलेको।
यहाँ हेर्न, यहाँ हामीले कृष्ण सरलाई कति खेल्न लानु खेल्न लानु, अनि हामीलाई नलाँदाखेरि त्यो के अरे हामीभन्दा माथिको 10 क्लासलाई लगेपछि अनि बल्ल हामीलाई लन्थ्यो, तिनीहरूलाई चाहिँ लने, हामीलाई चाहिँ नलने भनेपछि बल्ल लन्थ्यो नि यार खेल्नलाई।
के भन्छ अरे सुन्न, हामी के होइन के भन्छ अरे उसमा के अरे स्पोर्ट डेमा के होइन धेरैमा जित्यो भने हामीलाई त खेल्नै नदिने यार, लास्ट गर्थ्यो नि यार।
मैले पनि जितेको लङ जम्पमा।
होइन अझै मोनिकालाई मलाई हो कि मेन सबैमा मेडल लैजान्छन् भने दुइटा गेममै खेल्न दिँदैन यार, जित्थेँ नि त।
तपाईँ जहिले पनि जित्थिस् नि त, रनिङ रनिङ यताउतामा यिनीहरू जित्थे।
अनि खेल्नै नदिने।
यिनीहरू रनिङमा त नि फर्स्ट सेकेन्ड हुन्थ्यो, म त
त पनि त हुन्थिस् नि।
यो थर्ड हो, मोनिका
थर्ड,
मोनिका फर्स्ट, मोनिका र त फर्स्ट सेकेन्ड,
र म होइन, मोनिका र मेरोमा कम्पिटिसन
अनि
अनि त
हुन्थ्यो।
म त्यसपछि बल्ल म
म त हुन्थिनँ रनिङमा त। म त स्प्रिन्ट रेसमा भएको थिएँ, अनि त्यसपछि के अरे लङ जम्पमा भएको थिएँ।
अर्कै थियो यार, अहिले अर्कै भएछ।
सबै चेन्ज भयो।
हामी पनि बुढो भयौँ यार।
बुढो भयो, बिहा गर्छु।
म त स्कुल पनि पहिलाको जस्तो फिलै हुन्न कि, मतलब त्यो हुन्छ नि कस्तो के न के जस्तो फिल हुन्छ।
त्यो त्यहाँ कति क्लासमा त्यो त बिर्सेँ होइन, तर विश्व सरले पढाउँदा डाइरेक्ट आएर सोध्नुभएको कि तिमीहरूलाई फर्मुला याद छ भनेर, अनि हामीलाई पनि पुरा राम्रोसँग याद थिएन। अनि
होइन होइन, हामी चाहिँ डराएर भए पनि त्यो आत्तेर जान्दिनँ जान्दिनँ भनेर
फेरि होइन म सोध्छु भनेर भनेको थियो कि, अनि त्यही भएर ल आधा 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 मात्र थियो होइन। अनि हामीले अनि जानेन भनेर सबै कति दुईजना बाहेक सबैलाई लिएर गएर अब बाहिर बसेर कुखुरा बन भनेको, अनि तिनीहरूलाई चाहिँ हेर भनेको, तिनीहरू दुइटालाई अझै। अनि पछि त तिनीहरूलाई हामी सोद्धा नि सोधेन, अनि तिनीहरूलाई सोद्धाखेरि पनि हामीले पनि अलिअलि मात्रै जानेको थियौँ, त्यही पनि बसेको भनेर भनेको थियो।
लास्टमा तिनीहरूलाई सोधेन।
हामी चाहिँ अब जानेन, म फेरि सोध्छ होला भनेर डरायौँ कि त्यो
छेर पऱ्यो
तर म त त्यस्तो राम्रोसँग बनेर बसेको थिएन क्या हो कि,
सरसँग। हामी पनि कहाँ बसेको थियौँ नि त, साइड साइड कुना कुनामा बसेको थियौँ हामी, अनि सरले नदेख्ने ठाउँमा। अनि
कसरी पिट्थ्यो यार।
त्यो विशेष त
कति पिटाइ खान्थ्यो सुभाषले त झन् कस्तो पिटाइ खान्थ्यो।
मैले नि खाएको छु क्यारे विश्व सरको त।
सबैले खाएको हो, कसले नखाएको र? त्यो त फर्स्टदेखि लास्ट के सानो क्लासदेखि ठुलो क्लाससम्म सबले खान्थे।
ए त्यो विश्व सरले पिटेको याद हुन्छ कि मलाई। एकचोटि होस्टेल आएको थियो होइन आस्थाहरूको ब्याचमा, अन्त त्यो विवेक दाइले त यस्तो नराम्ररी पिटेको, यस्तो नराम्ररी, म त तर्सेको यार, त्यस्तो पिटेको थियो त लास्ट।
हाम्रो पालामा हल्कै डेन्जर पिटाइ खाएको, त्यसपछि हो पिटाइ।
अचलको बुढाबुढीलाई केही थाहा छैन, पिटाइ भने यस्तै पिट्नु नि कसैले पिट्दैन।
त्यही कसलाई र सुभाषलाई, कसलाई त लत्ताले हानेको नि, यस्तो रे यस्तरी हानिदिएको नि त सुभाषलाई हो नि।
सुभाषलाई नै होला, 7 क्लास थियो कि, 7 क्लासमा थियो यो पिस।
अनि त्यसले छोडिदिएको पढ्ने। अनि
त्यसै पिटाएर चाहिँ को मर्थ्यो र?
एउटा समीर पाखरिन भन्ने सर हुनुहुन्थ्यो कि होइन, त्यो सरलाई चाहिँ नेपाली बोलेको मनै पर्थेन कि, if you speak Nepali then I will slap you भन्थ्यो होइन। अनि त्यसपछि परमेशले एउटा के क्वेसन सोधेको थियो है, अनि त्यसको त फटा फटा खटा भन्ने बानी थियो होइन बिचरा। अनि त्यो सरलाई त्यो सरले क्वेसन सोधेको थियो, बिचरा त्यसले भनेको यस्तो भन्यो त,
क्वेसन सोधेको हो र पढ्न लगाएको होइन र के हो, पढ्न लगाएको हो क्वेसन सोधेको हो?
क्वेसन सोधेको क्या हो कि, अनि त झ्याम्म पिटे खाएको बिचरा त्यसले त।
खै म त बिर्सेँ। म कसरी त्यो सर त यत्तिकै भागेको नि त, कहाँ गयो अन्त।
त्यो सर बुढो बुढो पनि थियो यार, कति क्लासमा पढाएको पनि,
अँ त्यो बुढो बुढो कालो कालो थियो होइन त सर।
त्यो सरले मलाई के भन्नु त, घोलटाप्रे हुन्छ नि बिहान उठेर 2-3वटा घोलटाप्रे खानुपर्छ, दिमाग एकदम सार्प हुन्छ भनेर लाग्थ्यो। म त 2-4 दिनसम्म त खाएको पनि हो, यस्तो तितो हुने कि।
नेपाली बोलेकै मन पर्थेन त्यो सरलाई।
त्यो सरले आउँथेन नि त अनि राम्रोसँग, मणिपुरबाट थियो नि त त्यो सर।
अनि ऊ त्यो खेल्यो अनि केटकेटीहरू
मेमोरी याद गरौँ न।
ए एउटा थिएन त 8 क्लासमा,
ए एउटा सरभन्दा मलाई त्यो सर याद आयो कि कुन स्कुल त्यो के यहाँ सुजन कि सुजन कि
को सर?
के
समथिङ
पाण्डे।
पाण्डे पाण्डे
खै पाण्डे कि के हो, गुच्चा खेल्दाखेरि होइन एकचोटि मलाई पक्रेको होइन, अब घरमा गुच्चा खेल्न नपाउने हो र अचम्मै, यहाँ स्कुलमा खेल्न आएको, घरमा गुच्चा खेलेको, अनि सरले देखेको, अनि म त थर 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 कामेला सरले त स्योर आएर गाली गर्ने भने यहाँ आएर मलाई गाली गरेको, किन गुच्चा खेलेको अरे। अब घरमा पनि गुच्चा खेल्न नपाउने अचम्म।
सुन न एउटा मेमोरी हो के भन्छ अरे, डिबी सर के यता साइकलबाट जाँदा हामी के पत्ता कहाँ भाग्ने होइन।
डिभिजनको त हामी अगाडि नै पर्थेनौँ यार।
होइन,
डिबी सर आउनुभयो गोलको साइकलको घन्टी बजे पनि
मलाई त थाहा थिएन, म त ढिलो आएको थिएँ नि त त्यति बेला, मलाई थाहा थिएन रिभी सरको त्यस्तो।
अँ त ढिलो आएको थिइस्। अनि डिबी सर आउनु भएपछि डेन्जर हो।
त्यति बेला डिबी सर त एकदमै डेन्जर थियो, आमाम सब डराउँथ्यौँ यहाँ।
घन्टी सुन, साइकल कोही गयो भने साइकलमा कोही गयो भने डिबी सर आयो भने त्यहाँ खेले खा जे गरे पनि पत्ता चाहिँ झाडीतिर कि कसको घरमा लास भएको थियो यार।
मलाई चाहिँ यो याद छ कि म चाहिँ स्कुलमा आएको थिएँ नि त सुरुमा, अनि त्यो टेस्ट लिनुभएको थियो कि सरले मेरो, मलाई क्वेसन सोध्नुभएको थियो नि, सब चाहिँ मिलाए जस्तो जान, मतलब भर्खर उताबाट गिरिवरबाट आउँदाखेरि अनि त लास्टमा चाहिँ तिम्रो घरमा पाडा भैँसी छ छ अरे, अनि भैँसीको बच्चा के भने पाडा पाडा दुध दिन्छ अँ भने, अँ पाडा दुध दिन्छ भनेर भन्दैछु कि। बाँकी चाहिँ सब मिलाएको अनि त्यो क्वेसनमा चाहिँ अनि म नमिलाएको र अनि त्यसपछि हाँस्नु थियो कि सरले पाडा दुध दिन्छ नि।
अघि डिबी सर त पहिला डेन्जरै हुन्थ्यो यार, हामी त लास्ट डराउँथ्यौँ।
तिमीलाई याद छ पहिला यहाँ कस्तो थियो? यतापट्टि थियो, यतापट्टि सानो सानो भवन थियो, मतलब एक तले यस्तैवाला भवन उतातिर थियो, याद छ?
के
यस्तो बिल्डिङ, यो बिल्डिङ कहाँ थियो?
दुई तले बिल्डिङ थियो।
यतापट्टि।
यता त केही पनि थिएन नि पहिला सुरु।
आ बिर्सिस होइन, यतापट्टि थियो,
त्यो यतापट्टि केही पनि थिएन होइन र?
अनि यो चाहिँ थिएन, अनि यसरी लस्काएर अनि यस्तोवाला थियो नि त।
यहाँ पनि सानो सानो थियो, यो माथि थिएन, यहाँ बिचमा थियो एउटा, उतातिर यतातिर थियो कि यतातिर होइन र?
के यो माथिको थिएन, यहाँ थिम बिल्डिङ थियो, अनि उतातिर यतातिर केही पनि थिएन, उतातिर
के हो त्यहाँतिर के एउटा सानो सानो खै भयो बिर्सिसक्यो।
धेरै पहिला हो कि म सुरु सुरुमा आउँदाखेरि हो कि हामी 1 2 क्लासमा पढ्दाखेरि हो, यतापट्टि अफिस हुन्थ्यो कि।
हामी त यहाँ पढ्थ्यौँ, यहाँ
हामी त फर्स्टमा पढ्ने त ऊ त्यो घरमा होइन, उतापट्टि।
ए यहाँ पढ यस्तो अनि यस्तो थियो, अनि हामी यस्तैमा पढ्थ्यौँ सानैदेखि यस्तो यस्तो हुँदै।
त्यो होइन कि त्योभन्दा नि पहिला हो कि, त्योभन्दा नि पहिला सुरु सुरुमा उ त्यतातिर अफिस थियो कि, यसरी अफिस थियो।
यहीँ थियो अफिस,
यो अफिस त्यहाँ बिर्सिस
ए तिमीहरू बिर्स्यौ कि? ल ल बाबासँग सोध्नु, बाबा
यहीँ थियो होइन लक्ष्मी अफिस, यहीँ थियो लक्ष्मी अफिस।
अफिस यहाँ दुई तले थियो कि, दुई तले,
ए अब मलाई नजस्ता, ल बाबासँग सोध्नु, बाबासँग सोध्नु ल।
यही दुई तले माथि थियो होइन, अनि अगाडि चाहिँ स्टेज थियो होइन, अनि
अँ एसेम्ब्ली
के थियो त नि, त्यो पनि थियो, त्यो बिल्डिङ त त्योभन्दा पहिला के धेरै पहिला 2068तिर म सुरुमा आउँदाखेरि त्यहाँ गेट थियो नि त, अनि म चाहिँ गेटबाट सिधै त्यहीँ थियो अफिस थियो, अनि त्यो अफिसमा सिधै यसरी गएको हो कि, मलाई याद छ।
सुरुदेखि त्यही थियो, सुरुदेखि त्यही थियो। छोडिदे खै त अरू केही
अफिस
कम्प्युटरहरू पनि त्यतातिर
स्कुलमा गइस।
त
थियो।
अफिस त यहीँ थियो, यहीँ थियो हो, यहाँ थियो होइन,
छिर्ने बित्तिकै थियो, यहीँ थियो, यहीँ थियो, यहीँ थियो।
ए डिबी सर बस्ने अफिस त्यहाँ थियो पहिला,
ए छिर्ने बित्तिकै थियो।
त्यो पछि बनेको।
त्यो बिल्डिङमा होइन क्या, त्यो बिल्डिङ नै थिएन। यो बिल्डिङ त अस्ति भर्खर बनेको थियो, हामी कति 6 7मा 5 6मा पढ्दाखेरि बनेको थियो, त्यहाँ थियो कि, मलाई पुरै याद छ झलझल।
अनि ल ल ल तँलाई याद भयो, हामीले बिएमा होइन फेरि।
हामी प्रिफेक्ट हुन्थ्यौँ नि 6 क्लासमा नि, आएर अनि बच्चाहरूलाई हेर्थ्यौँ नि। अल्मिका अल्मिकाको बहिनी होइन हो, त्यसले मलाई आफ्नो नास्ता जहिले पनि दिन खोज्थ्यो टिफिनको बेलामा, अनि म चाहिँ खाइदिन्थेँ।
अँ म त प्रिफेक्ट हुन्थ्यो, सबैलाई पिटिदिन्थेँ यार, पडाम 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 मलाई त।
तर त्यो कस्तो मजा लाग्थ्यो नि हामीले कतिखेर 6 क्लासमा पुगौँ र त्यो प्रिफेक्ट हुन पाइन्छ भनेर।
अनि पेन खेलाउने कति मजा लाग्थ्यो, पेन कहिले हामीले पेनले लेख्न पाउँला भन्दै, पेन्सिलले लेख्दा लेख्दा
मेरो त ह्यान्डराइटिङ नराम्रो भएर, मलाई त ह्यान्डराइटिङ नराम्रो भएर पेनले एकछिन लेख्न नदिएको, अरू सबैलाई पेनले लेख्नु दिएको, मलाई चाहिँ पेनले लेख्नु नदिएको।
हामीले एकचोटि के भनेको थियौँ न, के अरे यसको हात भाँचिँदाखेरि फर्स्ट भएको थियो नि त्यति बेला होइन, हामीले यो प्रिन्सिपलकी छोरी यसलाई त सबले के अरे उता क्वेसन पेपर दिन्छ होला अनि त्यही भएर होला, नत्र यो त कसरी भयो होला भनेर भन्थ्यौँ नि हामीले। तर यसलाई त हामीले कति
म
क्या दुश्मनै थियो यार यो, कसरी मिल्यो हामीसँग
भन्थ्यौँ यार, ए के अरे होइन धेरै नम्बर ल्याए पनि होइन यसले कसरी न सब यसले हेऱ्यो होली अनि मिलायो होली भन्थ्यौँ क्या, अझै त्यो घरमा आएर होइन त्यो गरियो होली भन्थ्यौँ यार।
प्रिन्सिपलको छोरी।
युनिभर्सल प्रब्लम होला यो चाहिँ प्रिन्सिपलको छोराछोरीहरूको।
के भन्छ नि, ओके यो त हाम्रो त एकदम दुश्मन थियो, कसरी रुचाउने
मैले तर हामीले रुचाउँदै रुचाउँदैन, अझै कस्तो नाटक गर्थेँ हेर्नु हेर्नु गरेर
टिफिन पछि फेरि टाउको दुख्थ्यो सधैँ,
टिफिनभन्दा अगाडि टाउको दुखेर सुत्थेँ होइन, मलाई टाउको दुख्यो भनेर, अनि टिफिनमा चाहिँ पुरा खेल्थेँ खान्थेँ, अनि टिफिन सकेपछि फेरि टाउको दुख्यो भनेर सुत्थेँ।
खान्थेँ टाउको दुख्यो,
अचम्मै टिफिनमा मात्रै यसमा ठिक हुन्थ्यो, ठिक हुन्थ्यो टिफिनमा मात्रै।
टाउको दुख्थ्यो। ए ठिक हुन्थ्यो, नास्ता खाने फेरि सबभन्दा सुरुमा यही जान्थ्यो होइन, लास्ट थियो।
अँ अँ
अनि टाउको पनि लास्टै दुख्थ्यो खै टाउको कि अझ दुख्छ नि दुख्दैन,
अँ यसको त जहिले टाउको दुख्यो भन्थ्यो यसले।
दुख्छ यार। खालि यिनीहरू त यहीँ बस्थ्यो नि त, खालि रुममा गएर सुत्थ्यो नि यो, टाउको दुख्यो भन्दै कि मलाई टाउको दुख्यो भन्दै हो।
खै म त याद छैन त्यस्तो त,
तिमीहरू यहीँ माथि सेकेन्ड तलामा बस्थ्यौ नि, त्यही एक सालमा त कति दिनदिनै दुख्ने।
एक साल त हो यहाँ बसेको, एक साल पनि हो कि एकचोटि याद, एकचोटि एउटा कहानी याद छ कि
हाम्रो अर्को साथी आउनुभएको छ, हाई।
नराम्री देखियो।
आएन राम्रो देखियो, बस्न है बस्न दे,
यहाँ त खासै मेरो मेमोरी छैन, किनभने म यहाँ बस्दा नि बस्थेन।
ऊ जस्तो देखियो। हामी त बस्थ्यौँ, भर्खर भर्खर बनेको हुन्छ।
ए अनि तिमीहरू त पढ्न पनि यहीँ बस्छ
बाई साथी।
के अरे म त बस्दैन।
आफ्टर लङ टाइम स्कुलबाट फर्क्यौँ हामी।
मेरो नेल्स देखा न,
ए नेल्स ल आइज यहाँ देखाउने के छैन, तेरो त छैन।
मेरो पनि यस्तो गर न, वा कस्तो राम्रो
वा उता जा,
सँगै भनेको।
ल आइज देखा, राम्रोसँग देखा। हाम्रो मोनिकाले गराइदिएको नेल्स है,
अँ अँ
मेरो त नेचुरल यसै भोलि गराउने हो
उता जा।
अब
भाइले आइज।
सम्झिनी सम्झिनी।
सम्झिने लाजा।